Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल कार्तिक महिनाको 29 गते केही सामान्य ज्ञान प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो प्रश्नहरू नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड तेस्रो तह, नायब सुब्बा, खरिदार र अधिकृत सबैको लागि महत्त्वपूर्ण हुनेछ। गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 11वटा। गोर्खा, लमजुङ, तनहु, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, वागलुङ र नवलपरासी। नवलपरासीमा पनि बर्दाघाटदेखि सुस्ता पूर्वसम्म चाहिँ गण्डकी प्रदेशमा पर्दछ। पहिला गण्डकी प्रदेश प्रदेश नम्बर 4 रहेको थियो। कबड्डी खेलमा एउटा टिममा कतिजना खेलाडी हुन्छन्? 7 जना। नेपाली साहित्यको माध्यमिक काल कुन धाराको विकास भएको थियो? कालमा चाहिँ कुन धाराको विकास भएको थियो भन्दा शृङ्गारिक धाराको। अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? जुलाई महिनाको पहिलो शनिबार। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य एसडीजी सम्बन्धी प्रतिवेदन अनुसार नेपाललाई कहिले सम्ममा जोखिम मुक्त र सुरक्षा युक्त मानव विकास भएको मुलुक बनाउने लक्ष्य तय भएको छ भन्दा सन् 2030 सम्ममा। नेपालको परराष्ट्र नीति सञ्चालन गर्ने मूल कानुन कुन हो? नेपालको संविधान 2072। सन् 1975 भएको प्रथम विश्वकप क्रिकेट कति ओभरको खेलिएको थियो? 60 ओभरको। दिगो विकासको अवधारणामा नेपाल कुन योजनादेखि नेपालमा लागू गरिएको छ भन्दा 8औं योजनादेखि। तेजारथ अड्डाको स्थापना कसले गराएका थिए भन्दा रणदीप सिंहले। नेपालमा राष्ट्रिय संरक्षण रणनीति कहिलेबाट लागू गरिएको हो? सन् 1998 देखि। लुम्बिनीलाई युनेस्कोले कहिलेदेखि विश्व सम्पदा सूचीमा समावेश गरेको हो? विक्रम सम्वत 2054 असार 28 देखि। नेपालको एकीकरणको क्रममा सेनापति सिसबराम सिंह बस्नेतले कहाँ वीरगति प्राप्त गरेका थिए? थालिङमा। घुस लिन नपाउने व्यवस्था सर्वप्रथम कसले गरेका थिए? भीमसेन थापाले। नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट कौशी तोसाखाना कार्यालयको नाम परिवर्तन गरी निवृत्तिभरण व्यवस्था कार्यालय कायम गरिएको हो। कहिले भन्दा विक्रम सम्वत 2069 श्रावण 12 गते। पुनर्जागरण कालमा पत्ता लागेका देशहरू कुन कुन हुन्? अमेरिका, जर्मनी र फिलिपिन्स। नेपालको सबैभन्दा ठुलो ताल रारा तालबाट निस्केर बनेको खोला कुन हो? खत्यार। हालसम्म मदन पुरस्कार पाउने महिला साहित्यकारहरू कतिजना छन्? 4 जना। पारिजात, झमक घिमिरे, राधा पौडेल र निलम कार्की निहारिका। अक्षराङ्क शिक्षा लेखाइ पाठ्यक्रमको सुरुवात कसको पालामा भएको थियो? देव शमशेरको पालामा। वायुमण्डलमा सबैभन्दा कम पाइने तत्त्व कुन हो? राडन। फलफुलहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? पोमोलोजी। सिन्धु घाटीको सभ्यताको बारेमा खोज गर्ने पहिलो इतिहासविद को हुन्? Lord Alexander Cunningham. 10,000 वर्षभित्र विस्फोटन नभएको तर भविष्यमा विस्फोटन हुन सक्ने सम्भावना भएको ज्वालामुखीलाई कस्तो ज्वालामुखी भनिन्छ? सुपुष्प ज्वालामुखी, डोर्मेन्ट भोल्क्यानो। बसन्ती दरबार कहाँ अवस्थित छ? नुवाकोटको ककनी गाउँपालिकामा। नेपालमा 2068 देखि जनगणना अनुसार 68को जनगणना अनुसार 10,000 भन्दा कम जनसङ्ख्या भएका कतिवटा भाषा छन्? 37वटा। हाल 129वटा भाषा पुगेको छ। 6वटा नयाँ भाषा समावेश गरिएको छ। पहिला 123वटा रहेको थियो। नेपालको संविधानको कुन धाराको व्यवस्थामा अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन समिति गठन गरिन्छ? धारा 54। युवा प्रोत्साहन पुरस्कार 2075 कसलाई प्रदान गरिएको छ? हेलिकप्टर निर्माण गरेर उडान सफल पारेको युवा सरोज चेपाङलाई प्रदान गरिएको छ। गुहरी पर्व कुन समुदायले मनाउँछन्? पश्चिम तराईका थारूले। द्वन्द्वमा बेपत्ता पारिएकाहरूको परिवारको भोगाई र पीडा समेटिएको आधा सत्य कृति कसको कृति हो? रङ्गकर्मी राजन खतिवडा र सिजन दाहाल।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा जीव जन्तु र चौपायाको व्यापार व्यवसाय गर्नबाट व्यवसाय कर हटाए हाट बजारमा खरिद बिक्री भएको अवस्थामा बाहेक अन्य कुनै पनि किसिमको कर शुल्क आदि उठाउन नमिल्ने व्यवस्था रहेको छ? दफा 61मा। थानीमाईको मन्दिर कहाँ अवस्थित छ? तनहुँ जिल्लाको भानु नगरपालिका 7 बसन्तपुरमा। विश्व ब्याङ्कको सन् 2018 अर्धवार्षिक क्षेत्रीय आर्थिक अपडेट प्रतिवेदन अनुसार यस वर्ष नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने अनुमान गरिएको छ? 6.3%। बौद्ध धर्ममा पतिमोक्ष केसँग सम्बन्धित छ? अनुशासन। हालै कुन देशको पासपोर्टलाई विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट मानिएको छ? जापानलाई। पचली भैरवको जात्राको परम्परा सुरु गर्ने राजा को हुन्? शिवसिंह मल्ल। नेपालका कुन दुई धार्मिक स्थलहरू वर्ल्ड बुक रेकर्डमा सूचीकृत भएका छन्? पशुपतिनाथ र लुम्बिनी। नेपालका प्रथम इन्जिनियर महिला को हुन्? शान्ति मल्ल। स्याउरे भूमि लघु जलविद्युत आयोजना कहाँ स्थापना भएको छ? नुवाकोटको शिवपुरी गाउँपालिका 4 सिकेमा। 12 बन्ड 18 खण्ड 12 ताल र 18 पाटन नामले प्रख्यात नेपालको ताल कुन हो? अछाम जिल्लामा अवस्थित रामारोशन ताल। नदीमाथि निर्मित विश्वको सबैभन्दा ठूलो टापु कुन हो? मान्जुली। सर्वप्रथम सरकारी स्तरमा पाठशाला खोल्ने स्वीकृति दिने राणा प्रधानमन्त्री को थिए? भीम शमशेर। कुन गाउँपालिकाले एक गाउँ एक हरितगृह नीति अपनाएको छ? नामखा गाउँपालिकाले। नेपाल सरकारले कहिलेदेखि देशभरका सबै एनालग टेलिभिजन बन्द गराउने निर्णय गरेको थियो? 2075 श्रावण 1 गतेदेखि। बेलौरी नाका कुन जिल्लामा पर्दछ? कञ्चनपुर। संविधानको कुन धारा अनुसार नेपालको शासकीय स्वरूप बहुदलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भनिएको छ? धारा 74। मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोक जिल्लामा। फादर अफ ग्रीन रेभोल्युसन भनेर कसलाई चिनिन्छ? नर्मन बोरलुङलाई, अमेरिकाका हुन् उनी, बोरलौगलाई। नेपालको पहिलो पूर्ण साक्षर घोषित नगरपालिका कुन हो? तानसेन नगरपालिका। अब्राहम पुरस्कार केसँग सम्बन्धित छ? वातावरणसँग सम्बन्धित छ। हस्त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै छु। यदि तपाईँ अनलाइन क्लासेसहरू लिन चाहनुहुन्छ भने www.smartgkonline.com visit गर्नुहोला। हस्त, धन्यवाद।